नमस्कार। मेरो सिद्धार्थ अधिकारी पोलिटिसियन भन्ने जुन एउटा पेज छ, एउटा मैले युट्युब च्यानल बनाएको छु, त्यो च्यानललाई सब्सक्राइब गरिकन लाइक कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कुनै यो अन्य विषयहरूभन्दा पनि अहिले जुन किसिमको, जुन प्रकारको, जुन अहिलेको सत्य र तथ्य घटनामा आधारित गोकुल बास्कोटा लगायत केपी ओली र मन्त्रीमण्डलका धेरै साथीहरू यो 70 करोडको काण्डमा, अर्थात् जुन किसिमको प्रिन्टिङ प्रेस ल्याउने जुन किसिमको कुरा थियो, त्यसमा जोडिएको धेरै प्रमाणहरूबाट अगाडि आएको जुन विवाद यत्तिकै हिसाबले सकेर यत्तिकै हिसाबमा साम्य हुने स्थिति हामीले ल्याउन दिनु हुँदैन। र मैले 2074 साल भाद्र 27 गतेका दिन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 15 बुँदे माग सहित मृत्युदण्डको कानुन नेपालमा बन्नुपर्छ र मृत्युदण्डको सजाय संविधानमै लेख्नुपर्छ भनेर मैले एउटा ज्ञापन पत्र प्रस्तुत गरेको थिएँ। आज एउटा तपाईहरूले हामीले के बुझ्नुपर्ने हुन्छ भन्नाले गोकुल बास्कोटालाई त्यत्रो एउटा 70 करोडको कमिसनको डिल गरेर जुन देशलाई, देश तथा अन्य व्यक्तिहरूलाई, देशलाई जुन किसिमको जुन देशमा देशलाई जुन कङ्गाल बनाउने स्थितिमा जुन किसिमको कमिसन उहाँले जुन किसिमको कमिसनको बारेमा डिलिङ गर्नुभएको थियो, त्यो निकै रोचक र कम्युनिस्टहरू अथवा सत्तामा रहेका व्यक्तिहरू अथवा अहिलेसम्म राजनीति गर्ने व्यक्तिहरूले कुन किसिमसम्ममा भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा प्रष्ट देखिएको छ। तसर्थ मैले एउटा यो युट्युबमा यी कुराहरू राख्नुको मुख्य उद्देश्य के हो भन्नाले यो युट्युब च्यानल मार्फत तपाईहरूले एउटा सन्देश, नेपालमा कुनै पनि भ्रष्टाचार गर्ने व्यक्तिहरू, बलात्कार गर्ने व्यक्तिहरू, तस्कर गर्ने व्यक्तिहरू र देशद्रोह गर्ने व्यक्तिहरूलाई राखिरहनु हुँदैन। यिनीहरूलाई मृत्युदण्ड नै चाहिन्छ। मृत्युदण्ड यदि संविधानमै हामीले कायम गर्न सक्ने हो भने र कानुनमा मृत्युदण्डको सजाय राख्ने हो भने यस्ता गोकुल बास्कोटा मार्गका, ओली मार्गका, प्रचण्ड मार्गका र विभिन्न दलमा रहेर मन्त्री पदमा आसीन भइसकेका व्यक्तिहरू समेत राजनीतिक शक्तिको र राजनीतिक एउटा आडम्बरको भरमा विभिन्न व्यक्तिहरूले भ्रष्टाचार गरिरहेको प्रष्ट हुन्छ। अब गोकुल बास्कोटालाई यत्तिकैमा हामीले छाड्ने हो भने र अब थुप्रै किसिमका मान्छेहरू छन् अहिले, जुन विजय कुमार गच्छेदारदेखि लिएर 175 जना उनीहरू छन्, सुडान काण्डका छन्, चाइना एयर काण्डका छन्, लाउडा काण्डका छन्, व्हाइट बडी काण्डका छन्, सुन काण्डका छन्, नुन काण्डका छन्, घडी काण्डका छन्, जस्ता पाटा काण्डका छन् र बलात्कारी काण्डका व्यक्तिहरू भए र विभिन्न किसिमका राज्यलाई ठगिकन ठेकादार बनेका हरेक व्यक्तिहरू, जुन व्यक्तिहरू आज देशको उच्च लेभलका तहमा बसिरहेको अवस्था छ। यो स्थितिलाई मध्यनजर गरिकन हेर्ने हो भने हामीहरूले यत्तिकैमा चुप लागेर हामी बस्ने हो भने, यिनीहरूलाई मृत्युदण्ड हुने होइन भने, यिनीहरूलाई मृत्युदण्ड दिएन भने देश कहिल्यै पनि उँभो लाग्दैन। एउटा कुरा त के छ भन्नुहुन्छ भने म अदालतको बारेमा प्रश्न गर्न चाहन्छु। अदालत के छ त भन्दा सबै अदालतमा यिनै भ्रष्टाचारीहरूका आफन्त, नातागोता र पहुँचवालाहरू मात्र न्यायाधीश भएका छन्। तिनीहरूले न्याय सम्पादन गर्ने न्याय कस्तो हुन्छ र तिनीहरूले न्याय सम्पादन गर्ने होइन के भन्नाले उन्मुक्ति दिने ठहरिएन। अब हिजोको अवस्थामा रोशनी साई प्रकरणमा भएका सुरुदेखि अजय बाबु शिवाकोटी पत्रकारले लिएको इन्टरभ्यूदेखि लिएर कति प्रष्ट देखिएको छ, भिजुअल देखिएको छ, उसैको मुखले भनेको छ, तर अदालतले सफाइ दिइदियो। हेर्नुहोस् है, कति सहजताको कुरा छन्। यस्ता प्रकारका गैर जिम्मेवारपूर्ण व्यक्तिहरूलाई न्यायाधीश बनाउने, यस्ता गैर जिम्मेवारपूर्ण व्यक्तिहरूलाई अहिले प्रधान सेनापतिको कुरा आइरहेछ, राजेन्द्र छेत्रीको, तपाईँको आइजिपी अहिले सर्वेन्द्रनाथ खनालको कुरो आइरहेको छ। हिजोको अवस्थामा पनि थुप्रै हिजो कति डिएसपी, एसपी, आइजिपी समेत जेलमा रहेको अवस्था पनि सिर्जित भएको थियो। तसर्थ यिनी भ्रष्टाचारीहरू, तस्करहरू, देशद्रोही र बलात्कारीहरूले मात्र देश चलाउने हो भने यो देशको अवस्था कतिसम्म अगाडि जाला, कतिसम्मको हैसियतमा हामी हुन सक्छौँ भन्ने कुरा हामीले प्रष्ट रूपमा हेर्नै पर्ने हुन्छ। तसर्थ म हजुरहरूलाई के अनुरोध गर्छु भन्दा यदि मृत्युदण्ड राज्यले अथवा राज्यमा गएका व्यक्तिहरू त सबै भ्रष्टाचार गर्नको निमित्त त्यहाँ पुगेका हुन्, तिन व्यक्तिहरूले कुनै कानुन बनाउनेवाला छैनन् र सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा के अनुरोध हो भन्दा हामीहरूले मृत्युदण्डको कानुन बनाउनको निमित्त यिनै अहिलेका पार्टीहरूलाई विस्थापित गरिकन हामीले नयाँ किसिमको व्यवस्था अथवा नयाँ किसिमको व्यक्तिहरूलाई चुन्नुपर्ने अत्यन्त आवश्यक भइसकेको अवस्था देखिन्छ। तसर्थ अलिकति बुद्धिजीवी, अलिकति केही विद्वान, विद्युत वर्गका व्यक्तिहरू समेत पार्टीको तलुवा चाट्न उद्धत रहन्छन् र कुनै पद प्रतिष्ठा र पैसा पायो भने उनीहरूको सलामी, मलामी र गुलामी गर्न पछि पर्दैनन्। यो एउटा चिन्ताको विषय हो। बुद्धिजीवी वर्ग नै त्यस्तो किसिमको भ्रष्ट व्यक्तिहरूसँगको साँठगाँठमा आफ्नो बुद्धि हाम्रो यति छ भनेर तौल्ने जुन किसिमको व्यवहार छ, त्यो व्यवहार साँच्चीकै एउटा विडम्बनापूर्ण तरिकाको अथवा एउटा औचित्यहीन, एउटा समाज विरोधी, नेपाल विरोधी, राष्ट्र विरोधी, राष्ट्रवादको विरोधी हुन्, तत्त्व हुन् भन्ने कुरा हामीले सोच्नै पर्ने हुन्छ। तसर्थ हामीले एउटा कुरा के सोच्नु र विचार गर्नुपर्छ भन्दा यदि नेपाल रहेन भने, यदि नेपाल टाट पल्टेको अवस्थामा अन्य कुनै पनि देशहरूले त्यसको फाइदा लिन सक्छन्। तसर्थ म हजुरहरूमा एउटा निवेदन गर्न के चाहन्छु भन्दा हामीले कुनै पनि हालतमा नयाँ किसिमको सिस्टम, यो सिस्टमलाई परिवर्तन गर्न सकेनौँ भने हाम्रो नेपाल माथि जान सक्दैन र उँभो लाग्न सक्दैन भन्ने म सन्देश दिन चाहन्छु। धन्यवाद।